यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
सरले आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम मदन राई। म जन्मेको 2006 सालमा खोटाङ जिल्लाको रतन्छा भन्ने गाउँमा मेरो जन्म भयो। बहुत दुःख, म निम्न मध्यम वर्गीय किसान परिवारमा जन्मेको। मेरो गाउँमा अहिले पनि मोटर बाटो र बिजुली छैन, त्यति अँधेरो छ। म चाहिँ त्यहाँबाट के अरे निमावि पास गरेर भोजपुर, हाम्रो पालामा हाई स्कुल थिएन जिल्लामा खोटाङमा, अनि भोजपुरबाट एसएलसी गरेँ। अनि त्यसपछि काठमाडौँ आएँ, खाली खुट्टा काठमाडौँ आएको। बाउ हुनुहुन्न थियो, बाउ चाहिँ 7 सालको क्रान्तिमा जनमुक्ति सेना भएर काठमाडौँ आउनुभएको, यतै बिहा गर्नुभएको छ अर्को, र यता भाइ बहिनीहरूसँग बस्नुभएको थियो, आमाहरूसँग। म उहाँ खोज्दै आएर यहाँ बाट त्रिचन्द्रमा एससी पढेर पढ्दै गर्दा नै छात्रवृत्ति पाएर भारतमा बिएससी एग्रिकल्चर पढ्न गएँ। फर्केर आएर देशमा 16-17 वर्ष काम गरेँ। अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घमा काम गरेँ, एफएओमा 10-15 वर्ष। त्यसपछि यहाँ आएर म चाहिँ समाजसेवा र राजनीतिमा, विशेष गरेर कृषि विकास कसरी गर्न सकिन्छ, व्यावसायिक खेती गरेर देशलाई कृषिको माध्यमबाट कसरी सम्बन्धन बनाउन सकिन्छ भन्ने पहिलो प्रयास। अनि त्यसपछि कृषि मैले गर्न सकिनँ, नगर्नेको मूल कारण, नसक्नुको कारण चाहिँ शिक्षा। शिक्षा नै गलत रहेछ। हलो जोत्नु भनेको सानो मान्छे हुनु हो, त्यस कारणले हलो जोत्नु हुन्न, कृषि गर्नुहुन्न भन्ने जुन नेपालको मानसिकतालाई बदल्नुपर्छ भनेर मैले चाहिँ शिक्षातिर लागेर स्कुल खोलेँ। अहिले हाम्रो हलो जोत्ने अथवा कर्म गर्ने काममुखी शिक्षा भनेर सुरु गरेको छौँ। अहिले चाहिँ मेरो तत्काल त्यो हो। र म नयाँ शक्ति पार्टीमा अहिले बाबुराम भट्टराईजी, हामी रामेश्वर खनालजी, हामी चाहिँ नि यो नेपाललाई जान्ने मान्छे चाहिन्छ। अब लोकतान्त्रिक गणतन्त्रमा अब जनताको शासन हो यो लोकतन्त्रको, त्यो लोकतन्त्रमा चाहिँ जान्ने मान्छे चाहिन्छ, सिपालु, प्रविधि जान्ने। त्यस कारण बाबुरामजी आफै इन्जिनियर, म आफै कृषि विज्ञ, रामेश्वरजी आफै अर्थविज्ञ, हामी विज्ञहरूको एउटा ठुलो जमात, क्रिटिकल मास तयार गरेर नेपालको पोलिटिक्सलाई, राजनीतिलाई भ्रष्टाचारबाट होइन अथवा के भन्छ त्यसलाई, अज्ञानता, असक्षमताबाट सक्षम बनाएर अलिकति समृद्ध बनाउन सकिन्छ कि भनेर चाहिँ हामी जान्ने मान्छेहरू करिब करिब अहिलेको अवस्थामा प्रविधि जान्नेहरू सँगै भएर चाहिँ अहिले म राजनीतिमा पनि संलग्न छु। तर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, ठुलो मान्छे बन्ने, धनी बन्ने होइन। जुन मैले हिजो काङ्ग्रेसमा अलिकति काम गरेँ, तर त्यो पुरानो दलहरूको संस्कृतिबाट नेपाल बन्दैन। हामी अब बाबुरामजी माओवादी हो, म काङ्ग्रेस हो, रामेश्वरजी पनि काङ्ग्रेसै हो। अब त्यसरी चल्दैन, अब फेर्नुपर्छ शैली, वैकल्पिक शैली अब चाहिँ चाहिन्छ राजनीतिमा भनेर चाहिँ त्यो त्यतापट्टि लाग्दैछ। त्यति हो अहिलेदेखि सुरुवात।
अघि हामीले कुरा गऱ्यौँ, यहाँले आगामी दिनमा एउटा यौनसँग रिलेटेड एउटा किताब लेख्ने कुरा गर्नुभएको, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यौनसँग भन्दा पनि जीवन, मानव जीवन मैले बहुत सूक्ष्म रूपमा हेरेँ। म अहिले 67 वर्षको उमेरमा म कस्तो भाग्यमानी, असाध्यै दुखी समाजमा हुर्केको, म के अरे जन्मे हुर्केको मान्छे, म तपाईँको 9 वर्षसम्म क नपढेको मान्छे होइन। खोला खोल्सामा गणेउला, पाहा, भ्यागुता समाएर हिँड्ने, चरा हानेर हिँड्ने, चरा मारेर खेल्ने होइन, त्यस्तो मान्छे अहिले म नेपालमा सबभन्दा धेरै सर्टिफिकेट हुने मान्छे होला। मसँग भारतको बिएससी साइन्सको डिग्री छ, बेलायतको मास्टर्स डिग्री छ, अमेरिकामा पिएचडी गर्दै थिएँ, त्यहाँ के अरे कम्प्लिट नगरी नै मैले युएनको जागिर पाएँ, त्यहाँ गएँ, यहाँबाट डबल एमए पढेँ, थुप्रै पढेँ है, धेरै स्विजरल्यान्ड, फ्रान्स, जापान, कहाँबाट मैले पढिनँ होला, सबैबाट मैले शिक्षा पाएँ। 75 जिल्ला पैदल हिँडेँ हेर्नुहोस् यो देशको। र म अफ्रिका, युरोप, अमेरिका, एसियामा काम गरेँ। पढेँ मात्रै होइन कि काम पनि गरेर हेरेर जीवनमा किन मान्छे दुखी भएको छ, किन मान्छे तनावग्रस्त छ, अहिले जस्तो यो आकाश डढिरहेको छ होइन, ग्लोबल वार्मिङ भन्छ, के कारण हो? अहिले यहाँ गरिबी छ, के कारण हो?
अफ्रिकाको गरिबी, एसियाको गरिबी, होइन, ल्याटिन अमेरिकाको गरिबी, अनि यहाँ यो तनावग्रस्त किन यस्तो द्वन्द्वहरू भइरहन्छ, लडाइँ झगडा, होइन, पुरै छ नि त तपाईँको युद्ध, यो किन हुन्छ भन्दाखेरि त सबैभन्दा मान्छेलाई जीवन के हो, जगत के हो भनेर चाहिँ शिक्षामा त्यो पटक्कै सिकाइएन। जगत भनेको त यो पञ्चतत्व हो, हामी सौर्यमण्डल हो जगत भनेको। सौर्यमण्डलभित्र छौँ हामी, सूर्यको सन्तान हो। सौर्यमण्डलभित्र पृथ्वीमण्डल छ, पृथ्वीमण्डलमा आफै सूर्य पनि हो, घाम, पानी, आकाश, धरती, हावा, यो पाँचवटा तत्त्व पञ्चतत्त्व भन्छ। यो बहुत जरुरी छ हाम्रो जगतमा। यो पञ्चतत्त्वले बिरुवाको जन्म दिन्छ, होइन। अनि यो विभिन्न खाले बिरुवा, यो सबै पञ्चतत्त्वको प्रतिनिधि हो बिरुवा। अनि बिरुवाले हामी प्राणीको, मान्छे, पशु, पन्छी, किरा, कीटाणु, यी सबै प्राणीहरू हाम्रो चाहिँ नि बिरुवाबाट उपज हामी उब्जेको हो, यसैमा बाँच्छौँ। बिरुवा एक्लै बाँच्छ आफै, अटोट्रफ भन्छ, हामी हेटेरोट्रफ, उसमा बाँच्छौँ। यो जगत सम्बन्ध यो हो पञ्चतत्त्वको, सूर्यको, पञ्चतत्त्वको, बिरुवाको र हामी प्राणी जगतको सम्बन्ध हो जगतको कुरा भनेको। अनि हामी जीवन भनेको हाम्रो अङ्ग, शिर, जिउ र पुछार पाउसम्म, यसको चाहिँ जीवनको यो हामी जुन छ नि शरीर हाम्रो जीवन हो। यो यसको सम्बन्धको बारेमा पटक्कै सिकाइएन। विज्ञान भनेर सिकाइयो अलग अलग, त्यो विज्ञानको सही अर्थै सिकाइएन। पछि मैले बुझेँ विज्ञान भनेको त प्रकृतिको अध्ययन रहेछ। फिजिक्स भनेर सिकाइयो विज्ञानमा। फिजिक्स भनेको त हिट, लाइट, इलेक्ट्रिसिटी भनेपछि यो घामको अध्ययन रहेछ। हिट घामले दिन्छ, लाइट घामले दिन्छ, बिजुली घामले दिन्छ। मूल त आखिर फेरि यो जगत त तत्त्वले बनेको रहेछ, होइन? तत्त्वले बनेको छ यो संसार। तत्त्व नाश गर्नु सक्दैन, बनाउनु पनि सक्दैन, रूप मात्रै बदलिरहन्छ। कस्तो गजब। हाम्रो शरीरमा हामी भात खान्छौँ, होइन? त्यो धान हो, धान भात हुन्छ अथवा चामल हुन्छ, चामल भात हुन्छ, भात हामी खाएपछि गु हुन्छ, होइन? दिशा हुन्छ, फेरि दिशा मल हुन्छ, अनि मल फेरि धान हुन्छ। यस्तो किसिमले रूप बदलिरहँदो रहेछ। त्यो कुराहरू हामीलाई सिकाइएन कि। त्यस कारणले फिजिक्स भनेको घामको अध्ययन, केमिस्ट्री भनेको त केमिस्ट्रीको तत्त्वकै अध्ययन हो। त्यो माटो, पानी र हावा रहेछ। सोलिड, लिक्विड र ग्यास सिकाउँछ क्या, तत्त्वको गुण मात्रै सिकाउने हो के भन्छ केमिस्ट्रीमा। सोलिड, लिक्विड, ग्यास भनेर सिकाएको छ नि, होइन र? के कसो त्यो तत्त्वहरू पनि 118वटा छ, कार्बन, हाइड्रोजन, अक्सिजन, त्यो अब ग्यास हुने तत्त्व, कोही धातुको तत्त्व, गैर धातु तत्त्व, थुप्रै छ वर्गीकरण गरेको, होइन? तर तत्त्वहरू पनि कोही गतिमा हुने, जस्तो फिजिक्सले गतिमा हुने तत्त्वको अध्ययन गर्दो रहेछ, लाइट, हिट, इलेक्ट्रिसिटी। केमिस्ट्रीले चाहिँ स्थिर वस्तु त्यो तत्त्वको गुण अध्ययन गर्दो रहेछ, सोलिड पृथ्वी, लिक्विड पानी र ग्यास हावा। केमिस्ट्री भनेको त पृथ्वी, पानी र हावाको अध्ययन रहेछ। त्यसपछि बायोलोजी भने त झन् साह्रो बाउबाजेले गरिआएको खेतीपाती र पशुपालन त रहेछ। बोटानी भनेको त जम्मै बिरुवाको हेरचाह न रहेछ, बिरुवाको ज्ञान न रहेछ। त्यो त हजारौँ वर्ष अगाडिदेखि बाबुबाजेले गर्दै आएको कुरा, त्यो बोटानी हो। हामी फाइलम र किङडम भनेर कन्फ्युज भयौँ। अर्को कुरो जुलोजी भनेको पशु पन्छी पालन, हाम्रो अब त्यहाँ कुकुर पालन हुँदैछ, होइन, कुखुरा पालन हुन्छ, सबै पशु पन्छी किरा किटाणु पालनलाई, माछाको पालनलाई नै जुलोजी भन्दो रहेछ। कस्तो सजिलो छ विज्ञान त, हामीले दैनिक रूपमा प्रयोग गरिरहेको कुराको अध्ययन रहेछ। तर यो होइन है, त्यो हलो जोत्नु भनेको त सबै त्यो कमारा कमारी हुने हो, हली गोठाला हुने हो। नगर ठुलो मान्छे हुनुलाई त किताब पढ्नु, साइन्स पढ्नु, फाइलम र किङडम पढ्नु, अनि त्यसपछि घोकेर बोर्ड फर्स्ट ल्याएपछि अनि ठुलो मान्छे हुनु। अनि केही हलो जोत्नु पनि पर्दैन, केही कामै गर्नु पर्दैन, भात पकाउनु पर्दैन। हलो जोत्ने हलीले हो, भात पकाउने कमारा कमारीले हो, त्यसको काम त बसेर खानु भन्ने शिक्षा 65 वर्षभन्दा बढी लागू भइसकेपछि हाम्रो देश समाप्त भयो। यही कारणले मैले चाहिँ अनि यसमा त्यो यौन भन्ने कुरा जोडियो। कहाँनिर समस्याको जरा पत्ता लाउँदै लाउँदै संसार घुमेर आएपछि मान्छेको उत्पत्ति हेरेँ के, अनि हेरेपछि मान्छे त नाङ्गै जन्मेको, कहिलेदेखि यो लिङ्ग र योनी छोप्न थाल्यो, होइन? अनि हाम्रो चाहिँ गुद्वार कन्डो भनौँ न छोप्न थाल्यो कहिलेदेखि भन्दाखेरि त भर्खर लुगाको आविष्कार त 5-6 हजार वर्ष मात्रै भयो, खेतीको आविष्कार भएको 10,000 वर्ष भयो। यति भर्खरै रहेछ, 2 लाख वर्षदेखि मान्छे नाङ्गै थिए होइन। जहाँ यो चिसोमा पुगेपछि लुगाको आविष्कार भएको हो। मान्छे बढ फैलिँदै गएपछि जाडो भयो, अनि पहिला त बोक्रा लगाए, त्यसपछि छाला लगाए, त्यसपछि अनि यो फाइबरहरू छ नि रेसाहरूको खोजी गरेर बुन्दै बुन्दै जाँदाखेरि अहिले यतिसम्म ल्यायो। अनि त्यसमा चाहिँ कता कता यौन चाहिँ अब 24 घन्टा मान्छे हिटमा रहने होइन, मतलब यौन गर्नलाई, यौन कार्य गर्नको लागि त मान्छे 24 घन्टा तयार हुन्छ नि त। त्यो सर्टेन 12 वर्षको उमेरदेखि 50-60 को भनौँ न उमेरसम्म ऊ चाहिँ यौन क्रीडाको लागि तयार हुन्छ सर्टेन उमेरमा, 12 महिना 24 घन्टा। त्यो भोलि बढ्ता गर्यो, यसलाई चाहिँ कम गर, त्यो धेरैजनासँग गर्दाखेरि चाहिँ अलिकति जनसङ्ख्या पनि नमिल्ने, झगडा पनि हुने रहेछ र एकजनासँग एकपटकमा एकजनासँग गर भने हो होइन, सम्बन्ध यौन क्रीडा गर। तर त्यसमा चाहिँ अब त्यो मान्छेले भनेर हुने हो र प्रकृतिले सिर्जना गरेको यौन भनेको त हामी जुन फेरि तत्त्वकै कुरा आउँछ कि त्यो तत्त्वको यौगिक हो, कम्पाउन्ड हो कि हर्मोनको खेल हो। त्यो त जरुरी छ सृष्टिको लागि। यौन नभइकन यौन नै सृष्टिको सुरुवात हो।
यौन भनेको के हो अलिकति प्रश्न पारेर?
यौन भनेको सृष्टिको सुरुवात हो, सृष्टिको द्वार हो। यौन नभइकन त हामी कोही पनि यहाँ यो जति पनि प्राणी जगत छ नि, बिरुवा र हामी प्राणी मान्छे पशु पन्छी किरा कीटाणुको के अरे उत्पत्ति नै हुँदैन अथवा निरन्तरता नै हुँदैन। यौन भनेको सृष्टिको द्वार हो। हामी सृष्टि भन्छौँ नि, हाम्रो जन्मको द्वार हो, त्यहीँबाट आउने हो। यौन नभइकन त यौन त यति ठुलो महत्त्वपूर्ण कुरा हो, तर नेपालमा होइन, नेपाल होइन संसारभरि नै यौन चाहिँ कुरा नगर्नु पर्ने विषय भनेर बनायो। त्यसै कारणले त्यति ठुलो महत्त्वपूर्ण कुरालाई कुरै नगर्नुपर्ने विषय बनाइसक्यो। हरेक धर्मले, सबै धर्मले चाहिँ यौनलाई बन्देज गरेको छ, त्यो गलत रहेछ। बन्देज गरेकै कारणले यौन जस्तो महत्त्वपूर्ण कुरा, यौन भनेको भगवान हो। भगवान जति शक्तिशाली छ नि, यौन त्यति नै शक्तिशाली छ। किनभने त्यो शक्तिशाली नभए त हामी जस्तो यस्तो सृष्टि हुँदै हुँदैन नि, शक्ति नै छ त्यहाँ। त्यो मान्छेले नियन्त्रण गरेर सम्भवै छैन, व्यवस्थापन गर्नु सक्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ, ज्ञान दिनुपर्छ भन्छु म। त्यसै कारणले पनि म भन्छु यौन अब यति महत्त्वपूर्ण छ कि त्यो दुईजनासँग हुन्छ अनि तत्त्वसँग सम्बन्धित छ। तत्त्व भनेको कम्पाउन्ड हर्मोन हो। त्यो महिलाको अथवा नारीको, स्त्रीको चाहिँ फिमेलको इस्ट्रोजेन र मेल लोग्ने मान्छेको चाहिँ टेस्टोस्टेरोन, यो दुईटा भनेको तत्त्व नै हो। फेरि हामीले भात खाने जस्तै भातैबाट निस्किने हो होइन, सबै खानैबाट त त्यो तयार हुने हो नि, विभिन्न यौगिकले बनेको छ नि शरीर त। त्यस कारणले पनि यो कुरा महत्त्वपूर्ण छ र यौन विषय, यौन नै रहेछ मूल जरा समस्याको, संसारको मान्छेको यौन नै हो मूल जराको समस्या। मान्छेको जति पनि सारा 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 समस्याहरू यौनसँग गाँसिएको छ अथवा यौनाङ्गसँग गाँसिएको छ। लिङ्ग र के भन्छ योनिसँगै गाँसिएको छ। किनभने तीबाट जो मान्छे निस्किन्छ नि त्यो मान्छे कस्तो हुन्छ भनेर चाहिँ त्यो योनिबाट मतलब त्यो मान्छे निकाल्ने अथवा यौन गर्ने दुईजना लोग्ने मान्छे र आइमाई मान्छे कस्तो छ होइन, उसले बुझेर त्यो मान्छेको सृष्टि गरेको छ कि के भन्छ यौन कार्य क्रीडा उनीहरूले चाहिँ बुझेर गरेको छ कि छैन। बुझेर गर्यो भनेदेखि त्यो मान्छे असल निस्किन्छ। उही आवेशमा हुन्छ नि, अब यौन त त्यो हर्मोन त निस्किन्छ, आइमाईको पनि निस्किन्छ, लोग्ने मान्छे पनि निस्किन्छ। त्यसमा आवेशमा आएर चाहिँ खालि यौन आनन्दको लागि मात्रै गऱ्यो भने त्यहाँ गल्ती सुरु हुन्छ। सृष्टिको द्वार हो,
सृष्टिको द्वार हो भन्नुभयो। यसलाई कसरी व्यवस्थापन चाहिँ कसरी गर्ने?
मूल हो, मूल हो होइन, ज्ञान दिनुपर्छ। तपाईँको जसरी हामी खान सिकाउँछौँ नि, जन्मिने बित्तिकै बच्चालाई खान सिकाउँछौँ नि, खाने मुख यो शरीरको अङ्गको सबभन्दा माथिल्लो भाग हो, त्यो हाल्ने हो। तर त्यो यौनाङ्ग छ नि तलको हाम्रो के भन्छ, जस्तो पानी पिउने झोल पिउने मुख हो भने त्यो झोल निस्किने चाहिँ लिङ्ग र योनि हो, होइन र? जसरी मुखको बारेमा हामीले खान सिकाउँछौँ त्यस्तै त्यो निकाल्न सिकाउनु पर्छ। हेर बाबु, यहाँबाट पानी पिइस् भने, झोल पियो भने यहाँबाट सफा भएर तिम्रो योनि र लिङ्गबाट पिसाब निस्किन्छ, त्यो जान बुझ भन्नुपर्छ। अनि त्यो पिसाब फेर्ने अथवा दिशा, अब खाना खायो भने दिशा गर्ने गुदद्वारबाट निस्किन्छ, त्यो राम्रो हेर विचार गर, किनभने निस्केन भने गाह्रो हुन्छ, बिरामी हुन्छ, मान्छे मर्छ भनेर त्यो यौनाङ्गहरू सिकाउनुपर्छ। र यो जति पनि तिमीहरू दुःख पाइरहेछौ, फेरि बच्चा जन्मिँदा अब हेर तिम्रो यौनाङ्ग भनौँ न, लिङ्ग र योनिबाट तिमीहरूको अब त्यो चाहिँ क्रियाशील हुन थाल्छ। 12 वर्ष पुगेपछि, उमेर पुगेपछि तिमीहरूको त्यो क्रियाशील हुन थाल्छ। त्यस बेला चाहिँ अनि इच्छा जागेर आउँछ यौनको। त्यस बेला तिमीहरूले नियन्त्रण गर्नुपर्छ है। त्यो बुझेनौ तिम्रो यौनको अर्थ, त्यहाँ तिमीले गलत तरिकाले इच्छा त जाग्यो, इच्छा पुरा गर्नु खोज्दाखेरि गल्तीहरू थुप्रो हुन्छ। तिमीले बलात्कार गर्न सक्छौ, जबरजस्ती हुनसक्छ एकबाट, त्यसलाई बलात्कार भन्छ। जबरजस्ती यौन इच्छा पुरा गर्नु खोज्नु, एउटाको मात्रै इच्छामा अर्कोको इच्छा बिना गर्यो भने त्यसलाई बलात्कार भयो। अब दुइटैको इच्छाले गर्यो, तर त्यो बच्चा त्यहाँ बच्चा यौन गर्ने भनेको मूल त आनन्द पनि हो, परमानन्द हो, त्यसपछि बच्चा जन्माउनु पनि हो, सन्तान जन्माउनु। त्यो सन्तान गलत निस्किनु सक्छ। तिमी नै आफै नै आफूलाई पाल्न सकेका छैनौ, आफै केही नजान्ने छौ भने त्यो फेरि अर्को मान्छे जन्मिँदाखेरि त उसलाई तिमीले पाल्नै सक्दैनौ, उसलाई सिकाउनै सक्दैनौ। तिमीले चाहिने कुरा सिकाउन सक्यो भने ऊ गलत भएर निस्किन्छ, तिमीलाई नै धोका दिन्छ। ऊ डाका, चोर, फटा, नजान्ने, कुरा नसुन्ने, अशिक्षित, अज्ञानी हुन्छ। त्यो भनेको ऊ नराम्रो मान्छे हुन्छ, उसले फेरि तिमीलाई नै दुःख दिन्छ, समाजलाई दुःख दिन्छ। त्यस कारणले पनि बुझेर मात्रै सन्तान जन्माऊ, होइन? त्यो बहुतै जरुरी छ। अहिलेको संसारभरिमा सबै समस्याको मूल जड नै यो यहाँ सडकमा सडक छाप बालबालिका भयो, गाउँमा अज्ञानीहरू भए, होइन, अशिक्षितहरू भए, के अरे मतलब सिप छैन, केही पनि छैन, ज्ञान छैन। त्यस्तै मान्छेहरूले चाहिँ अब यहाँ भौतिक वस्तु त देखिरहेछ, उनीहरूले चाहना त बराबरै हुन्छ। अनि खोज्न जाँदाखेरि लुट्ने, ठग्ने, चोर्ने, ढाँट्ने, अनि चाहिँ त्यस्तै भ्रष्टाचार हुने सबै कारण चाहिँ त्यही यौनबाट गलत तरिकाले निस्केको र निस्केर चाहिँ केही पनि सिकाउन नसकेको, सिक्न नसकेको मान्छेबाट भइरहेको हुनाले अब यौन शिक्षा दियो भने बाबु तिमीले नचाहिने सन्तान नजन्माऊ है, यो कारणले जन्माएपछि चाहिँ उसलाई असल नागरिक बनाऊ भनेर सिकाउनु जरुरी छ। त्यसै कारणले पनि यो बलात्कार भन्ने र यो जुन भुँडी बोक्ने जुन छ नि, विशेष गरेर टिनेज प्रेग्नेन्सी हुन्छ त्यसलाई चाहिँ, अथवा अनवान्टेड प्रेग्नेन्सी हुन्छ त्यसलाई चाहिँ एकदमै सिकेर गर्नुपर्छ भन्ने कुरा हो खास त। अर्को यौनबाट कति रोगहरू सारेर अफ्रिकामा मान्छे मरेको देखेर नेपालमा पनि धेरै मर्छन् होइन, नचाहिँदो तरिकाले रोग पनि सारेको हुन्छ। अर्को यौन गरेपछि विवाह गर्नुपर्छ भन्छ। विवाह भन्ने कुरा त जसरी यो छोप्न थाले नि, विवाह पनि सुरु भएको सायद 10,000 वर्ष खेती गर्नु थालेपछि धेरै मान्छेहरू चाहिएको हुनाले त्यो भुस्तिक्रिय बलियो मान्छेहरूले चाहिँ धेरै आइमाई बटुलेर धेरै बिहा गर्न थाले हो होइन। अनि बिहाको चलन त्यहाँबाट सुरु गर्यो, धेरै नहुने रहेछ भनेर अनि एकजना मात्रै गर्न थालेको पछि यो धर्मले त्यसलाई नियन्त्रित गर्यो। तर बिहा पनि गर्न आवश्यक छैन। एकपटकमा एकजना स्त्री अथवा एकजना पुरुषसँग बस्ने हो। तर बिहा गर्नु भनेको बन्धनमा राख्नु, स्वतन्त्रतै खत्तम हुँदो रहेछ, फ्रिडम नै हुँदैन। विवाहित मान्छेमा यति धेरै तनाव छ धेरै संसारमा। अब वेस्ट पश्चिमा देशमा त विवाह गर्नै छोडिसके, बिस्तारै बिस्तारै त्यो प्रकृतिमा जाँदैछन्, ठिक हो। हाम्रोमा तपाईँको नेपाल र भारतमा त महिलाहरू आधा जस्तो महिला त यति निष्क्रिय भएर बस्छ, त घरमा बस म कमाएर ल्याउँछु, तेरो काम बाहिर जाने होइन भन्छन् हाम्रो संस्कार संस्कृतिले। भनेपछि त्यो विवाह भनेको त एउटा जेल जानु जस्तो बन्धन। अब फेरि श्रीमतीले एउटा कुरा उसको इच्छा पुरा गरिदिनु पर्ने, आफ्नो कति कुराहरू गर्नु जान्छ नजा, गर्नु पाउँदैन। श्रीमतीलाई केही गर्नु मन लाग्छ, श्रीमानले तँ जाने होइन, तेरो काम होइन भनेर भन्छ। उसको पोटेन्सियल नै प्रयोग गर्नु पाउँदैन विवाहबाट। त्यस कारणले विवाह पनि गर्नु हुँदैन।
होइन, सब साथ बस्नुपर्छ। लोग्ने मान्छे र स्वास्नी मान्छे सँगै बस्ने भनेको यौन इच्छा पुरा गर्ने पहिलो हो। त्यो भनेको परमानन्द, मान्छेको जीवन आनन्दको लागि हो, तर यौनमा परमानन्द हुन्छ, परम आनन्द। त्यसको लागि पहिलो परम आनन्दको लागि, दोस्रो सन्तानको लागि होइन, त्यसको लागि तेस्रो साथको लागि, जब यौन नहुँदाखेरि बुढेसकालमा साथीको लागि। त्यो तिनवटा कर्मको लागि बिहे गर्नु जरुरी छैन त। सँगै मिलेर हामी सन्तान हुर्काउँला, सँगै मिलेर हामी आनन्द गरौँला, सँगै मिलेर हामी बसौँला भन्दाखेरि पुगिहाल्छ। त्यो विवाह बन्धनमा बाँधेर अनि कानुनी रूपमा लगाएर अनि उसलाई चाहिँ दुनियाँभरको दुःख दिने यस्तो कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ यसले धेरैलाई सुख दिएको छैन, दुःख दिएको छ। पहिला पहिला भयो होला, तर अबको आधुनिक युग र विज्ञान बुझ्दै गएपछि, विज्ञानसम्म तथा प्रकृतिको कुरा बुझ्दै गएपछि विवाह अनि यो जुन छ नि अब यो यौनको कुराहरू चाहिँ धेरै धेरै परिमार्जित फरक भएर जान्छ। मेरो आफ्नो सोच हो, त्यो मेरो भोगाइ हो।
यहाँको विचारमा जब मान्छे बच्चा हुन्छ, हुर्किँदै जान्छ, अनि एउटा एजमा पुगिसकेपछि उसमा यो सेक्सुअल अर्गान्सहरू पनि डेभलप हुँदै जान्छ।
अब हुनैपर्छ त्यो त।
अनि त्यस पछाडि उसले आफूले जानेर बुझेर सेक्सुअल रिलेसनसिप राख्न खोज्छ र राख्नै पर्छ भन्ने यहाँको मान्यता
पर्छ हो। होइन, के छ भने सेक्सुअल तपाईँको यौन भन्ने कुरा त स्वस्थ पनि रहेछ। सेक्सुअल रिलेसनसिप, सेक्स भनेको त मैले अहिले स्वस्थ, जो मान्छेले सेक्स रेगुलर गर्छ नि, आइमे होस् लोग्ने मान्छे, त्यो मान्छे धेरै हेल्दी हुन्छ। किनभने सेक्स भनेको त ब्लड सर्कुलेसन रहेछ। हेर्नुहोस् त, यो तपाईँको हाम्रो यौनाङ्गहरू छ नि, लिङ्ग त यत्रो न हुन्छ, तर त्यो किन त्यो यौन इच्छा जागेको बेलामा यत्रो हुन्छ? त्यही चिज, त्यही यत्रो चिज यत्रो किन हुन्छ? किनभने सबै त्यो आकर्षण भएपछि उता इस्ट्रोजेनसँग आकर्षण भएपछि लोग्ने मान्छेको हर्र त्यो ब्लड सर्कुलेसन चाहिँ तल केन्द्रबिन्दु हुँदो रहेछ क्या। अनि शरीरभरिबाट यसरी रगत जाँदाखेरि त्यो प्वाल भन्नु हाम्रो यो छ नि, यो के अरे नसा सुर्र गरेर गर्दा तपाईँको कुलो सफा गरेर जस्तै हुँदो रहेछ। घुइँ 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 गर्दाखेरि तपाईँको ब्लड सर्कुलेसन यति राम्रो हुँदो रहेछ कि तपाईँको म आफैले अनुभव गरेको छु, जब त्यो सेक्स गरेको दिन तपाईँ यति आनन्द त परमानन्द त हुने नै भयो, तर त्यो अफ पछि फ्रेसनेस हुन्छ नि, एकदम हल्का जिउ, एकदम चाहिँ तपाईँको स्वस्थ भए जस्तो, चङ्गा भए जस्तो हुन्छ। त्यो धेरैलाई थाहै छैन। मैले त एक्सपेरिमेन्ट नै गर्दैछु र यो किताब लेख्नुको लागि हो। त्यस कारणले गर्दाखेरि यौन गर्नु भनेको त स्वास्थ्यको लागि, रक्त सञ्चारको लागि हो। रक्त सञ्चार नै जीवन हो। स्वस्थ भनेकै रक्त सञ्चार हो। राम्रो रक्त सञ्चार भएन भने मान्छेको जीवन स्वस्थ हुँदैन। अब त्यस कारणले पनि तपाईँको त्यो जरुरी छ शिक्षा दिनुको लागि र त्यो सेक्स गर्नु जरुरी छ। अनि अब आनन्द प्राप्त गर्नु त छँदैछ होइन, त्यसबाट त्यो जुन हुन्छ नि जो अब त्यो स्खलनको चरम बिन्दुमा अनि अब दुईटाको क्रीडामा तपाईँको त्यो ब्लड सर्कुलेसन मात्रै हुँदैन, मसाज हेर्नुहोस् त, दुईजनाले समभोग भन्छ नि, भोग भनेको त कुनै कुराहरूको उ गर्नु होइन, भोग गर्नु एउटा एकजनाले गरेर, तर दुईजनाले भोग गर्नु भनेको चाहिँ त्यो हो। त्यसमा कति धेरै ऊ हुन्छ, मसाज हुन्छ दुईजनाको होइन, शिरदेखि पुछारसम्म सबैले यसरी चाहिँ के अरे दुईजनाको चाहिँ के भन्छ त्यो नेचुरल मसाज हुन्छ। अनि त्यो रक्त सञ्चार मात्रै होइन कि पुरै मसाज हुन्छ, एक्सर्साइज हुन्छ। त्यो यस्तो महत्त्वपूर्ण कुरा प्रकृतिले क्रिएट गर्छ, त्यसको कुरै नगर भन्छ कि हाम्रो समाजले भन्छ। मलाई हाँस उठ्छ अहिले, कुरा गर र रमाइलो गर भन्छु म चाहिँ। कुरा गरौँ र रमाइलो गरौँ, खालि के भने हानि पो नगरौँ, कसैलाई कसैको इच्छाको विरुद्ध पो नगरौँ, तर आफू र मेरो पार्टनरको बिचमा त्यो रमाइलो हुन्छ भनेदेखि कसैलाई असर नपरे गरी गर्नु पाइन्छ नि, गर्नु पनि पर्छ भन्छु। तर यसको कुरै नगर्ने, यो सिकाउनै पर्दैन भन्छ। कुनै अङ्ग पनि सिकाउनै पर्दैन।
त्यसो भए विवाह गर्नु जरुरी छैन।
छैन। विवाह किन गर्ने? विवाह भनेको त जेल हो। विवाहित जीवन भनेको जेल जीवन हो। श्रीमानले श्रीमतीलाई के अरे जेलमा राख्छ, श्रीमतीले श्रीमानलाई जेलमा राख्छ। त्यो जेल जीवन हो। यसो गर्नु पाइँदैन, उसो गर्नु पाइँदैन भन्छ, यसो गर्नु पाइँदैन, उसो गर्नु पाइँदैन भन्छ, सिर्जनै खत्तम हुन्छ। विवाहको कारणले ह्युमन क्रिएटिभिटी चाहिँ करिब करिब 70% इन्हिबिट भनेको रोकिएको छ।
विवाहको चलन हटाइदिउँ त र सँगै बस्ने चलन बढाइदिउँ त। सँगै नारी र पुरुष जब यौन के अरे को उनीहरूको चाहिँ शरीरमा यौन इच्छा जाग्न थालेपछि 16 वर्षको उमेरपछि सँगै बस्न दिउँ, तर खालि सिकाउँ कि बलात्कार गर्नु पाइँदैन, के अरे यो नचाहिँदो बच्चा सन्तान जन्माउनु पाइँदैन। त्यो थुप्रो अहिले त सम्भव छ नि, तपाईँको प्रकृति रूपमै सम्भव छ। अनि त्यसपछि रोग सार्न पाइँदैन। विवाह चाहिँ तिमीहरूले गर्छ भने पनि ठिक छ, गरे हुन्छ, तर विवाहको कारणले लोग्नेलाई स्वास्नी नियन्त्रण गर्नु पाइँदैन, लोग्नेले स्वास्नीले लोग्नेलाई नियन्त्रण गर्नु पाइँदैन। फ्रिडम हुनुपर्छ त्यहाँ, र त्यो सृजनशील हुन्छ र शान्तिमय हुन्छ र सुख पनि हुन्छ।
यो अनि सेक्सुअल रिलेसनसिप चाहिँ कतिजनासँग राख्ने नि?
म त भन्छु हप्तामा 3-4 पटक, 2-3 पटक, एक पटक गरेको राम्रो, सबभन्दा त्यति चाहिँ हुनुपर्छ सेक्स लाइफमा भनौँ न। अब 16 वर्षदेखिको कति उमेर छ, 50-60, लोग्ने मान्छे त 60-70सम्म पनि होला, तर आइमी मान्छेको 50 वर्षसम्म। त्यस बेला हप्तामा एकचोटि गरेको राम्रो, दिनमा एकचोटिभन्दा बढी नगर्नु भन्छु म चाहिँ। तर त्यो गर्दाखेरि उमेरमा अब 16 वर्षदेखि 40 वर्षसम्म त दिनमा एकचोटि गरे पनि होला, तर त्यो आफ्नो इच्छाको अनुसार दुईचोटि, तिनचोटि, अब चारचोटि त्यति म्याक्सिमम्। त्योभन्दा त्यो पनि भने नि, दुध एक ग्लास खायो भने अमृत सरह हो, 4 ग्लास खायो भने बिख हुन्छ। यो पनि ठ्याक्कै त्यस्तै हो।